साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। धेरै साथीहरूले मलाई मेसेज पठाइराख्नु भएको छ कि बल्ल जीके पढ्न सुरु गरे, अब चाहिँ इक्जामहरू नजिक आउँछन्, भ्याकेन्सी खुल्ने समय भयो, जीके पढ्ने समय पनि हो। धेरै साथीहरूले चाहिँ फरक फरक राइटरको बुक किन्नुभयो। उहाँहरूले चाहिँ एउटा बुकमा कुनै कुरा एउटा लेखेको छ, जस्तै हिमालका उचाइहरू होलान्, अन्तर्राष्ट्रिय दौत्य सम्बन्ध कायम भएका मितिहरू होलान्, तिनीहरू चाहिँ कुनै बुकमा एउटा लेखेको छ, कुनै बुकमा अर्को लेखेको छ, सही चाहिँ कुन हो भनेर भन्नुहुन्छ। मैले उहाँहरूलाई दिने एउटा मात्रै सुझाव के हो भने सकेसम्म आधिकारिक दस्तावेजमा आफूलाई भर पार्ने। यसको लागि नेपाल परिचय 2082 PDF download भन्ने यो चाहिँ एकदमै रिलायबल, सबैभन्दा भरपर्दो यो मात्रै हो साथीहरू। हेर्नुहोस् त, नेपाल परिचय 2082 भनेर सर्च गर्ने आफ्नो गुगलमा गएर, अब यसमा गएर तपाईँले नेपाल परिचय 13औं संस्करण पढ्नुहोला। लेटेस्ट चाहिँ यही हो। यसरी ल्यापटप वा कम्प्युटर वा मोबाइलमा यसरी सरसर्ती बुक पढे जसरी पनि पढ्न सक्नुहुन्छ, अथवा यताबाट PDF download गरेर पनि पढ्न सक्नुहुन्छ। म हजुरहरूलाई PDFबाट केही कुरा देखाउँछु। यो किन पढ्ने भन्दा धेरै सरहरूले जसले पनि बुक लेख्नुहुन्छ जीकेको यतैबाट लगेर सार्ने हो साथीहरू। यताबाट सार्दा पनि उहाँहरूले गलत लेख्नुहुन्छ, म चाहिँ चोरेको भन्छु। यताबाट चोर्दा पनि उहाँहरूले सरसर्ती सार्दा पनि गलत सार्नुहुन्छ धेरै कुरा। म आफैले पढ्दा पनि धेरै कुरा गलत भेट्टाउँछु। अब हेर्नुहोस् त, आफ्नो सुरुमा तपाईँले खरिदार, सुब्बा, अधिकृत के पढ्दै हुनुहुन्छ त्यसको पाठ्यक्रम डाउनलोड गर्नुहोस् र त्यो अनुसार यता आएर पढ्नुहोस्। म भन्छु नेपाल परिचय चाहिँ सबै एउटा पनि नछुट्याई पढ्दा झनै राम्रो साथीहरू। यो चाहिँ सबैका लागि नेपालको एकमात्रै सबैभन्दा लोकसेवाको लागि सबैभन्दा बढी चाहिने, प्रथम पत्रको लागि सबैभन्दा बढी चाहिने आधिकारिक दस्तावेज हो यो। यसलाई डाउनलोड गरेर हेर्नुहोस् त, भौगोलिक अवस्थिति, नेपालको भौगोलिक अवस्थिति अब यहीँबाट पढ्ने, भौगोलिक विभाजन नदीका आधारमा, धरातलीय स्वरूपका आधारमा, हावापानीका आधारमा कुन क्षेत्रमा कुन हावापानी पाइन्छ, वनस्पति के पाइन्छन्, वन जङ्गलहरू, खनिज कुन क्षेत्रमा कुन पाउँछ, जस्तै ठोसेमा फलाम पाइन्छ अथवा चुनढुङ्गा कता पाइन्छ, ताल तलैया कुण्डहरू कुन जिल्लामा छन् है, नेपालमा भूमि जस्तै रैकर भूमि, किपट भूमि, कति प्रकारका भूमि छन्, नेपालको जनसाङ्ख्यिक अवस्थिति के छ, जनसङ्ख्या के छ, यी सबै हेर्नुहोस् त। भाषागत आधारमा, जातिगत आधारमा, प्राचीन नेपालदेखि हेर्नुहोस् त सबै नेपालको इतिहास सबै यताबाट पढ्नुहोस् भन्छु म चाहिँ। बुकमा चाहिँ रिलाइ नगर्नुहोस्, आफूलाई कुनै राइटरले लेखेको बुकमा भर नपार्नुहोस्। यो मात्रै एउटा नेपालको आधिकारिक दस्तावेज। 16औं योजना पनि छन्, बजेट पनि छन्, अन्य पनि छन्, ऐन नियम कानुनहरू पनि छन्, तर जीकेको लागि यो चाहिँ एकदमै महत्त्वपूर्ण। हेर्नुहोस् त, नेपालको संवैधानिक विकासक्रम, यो खरिदार र सुब्बामा त लगभग आउट प्रश्न जस्तै हो। सरर हेर्नुहोस्, नेपालको संविधानका विशेषताहरू हेर्नुहोस्, हेर्नुहोस् त, यतैबाट हेर्नुहोस्, सङ्घीय शासकीय स्वरूप प्राचीन कालदेखि सबै यसरी 16औं योजना, मेन चाहिँ अहिले चाहिने हामीलाई 16औं योजना, 16औं योजनाको जस्तै कन्क्लुजन पार्ट्स, मेन मेन पार्ट्सहरू हालिदिएको छ। 16औं योजनाको सोच, उद्देश्य, रणनीति तथा रूपान्तरणका क्षेत्रहरू यो पढ्नुहोस्। कृषि उद्योग, नेपालमा कतिवटा उद्योग छन्, यो अपडेट भएर आएको हो 2082-83। पर्यटन क्षेत्रमा के छ, वैदेशिक रोजगारीमा के छ, हेर्नुहोस् त। आर्थिक वर्षको 2082-83 को बजेट पनि यसमा चाहिने कुरा हालिदिएको छ है, समावेश गरिदिएको छ। सरह र जातिगत विविधता यसरी सरर पढ्नुहोस्। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सांस्कृतिक सम्पदा, यो चाहिँ एकदमै यहाँबाट पढ्नुहोस्। तपाईँहरूलाई कुनै कुरा चाहिँ कन्फ्युजन भयो भने हेर्नुहोस् त, नेपालका प्रमुख साहित्यिक पुरस्कारहरू, मदन पुरस्कार, जगदम्बा श्री पुरस्कार कसले प्राप्त गर्नुभयो, यो कुराहरू पनि यसमा अपडेट गरिदिएको छ। अर्को चाहिँ शिक्षा, स्वास्थ्य, खेलकुद सबै, सडक, कुन सडकको नाम, सडक खण्डको नाम के हो, यसरी सरसर्ती हेर्नु होला है। यहाँबाट अरू कुरा चाहिँ हजुरहरूले हेर्न सक्ने भनेको चाहिँ भाषाका परिवारहरू हेर्नुहोस् त, भारोपोली, यिनीहरू पनि यहीँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ सबै कुराहरू चाहिँ। अर्को चाहिँ राष्ट्रिय सांस्कृतिक सम्पदाको संरक्षण सम्बन्धी दीर्घकालीन नीतिहरू यहाँदेखि हेर्न सक्नुहुन्छ। सबै यसरी हेर्नुहोला साथीहरू। यसमा चाहिँ धेरै भर पर्ने भनेको हजुरहरू यसमै हो। यसमा भर परेर यो चाहिँ पढ्न नछुटाउनु होला, जीकेको लागि एकदमै महत्त्वपूर्ण। यसमा हजुरहरूले अन्तर्राष्ट्रिय सम्बन्ध पनि हस्, धन्यवाद साथीहरू।